नेपाली काङ्ग्रेस इतिहास यसको छुट्टै छ। नेपाली काङ्ग्रेसले 70 वर्ष झन्डै 7 दशक लडेको पार्टी हो। पार्टीमाथि केही प्रश्नहरू उठ्छन्, पार्टीभित्र आन्तरिक विवादहरू पनि बढ्छ। त्यसकारण चाहिँ अहिले नेपाली काङ्ग्रेस केही पार्टीभित्रका गतिविधिहरूमा केही कमी कमजोरीहरू भए, यो पार्टीभित्र गुटबन्दी हाबी भएपछि, पार्टीको नेताहरू आफै गुटमा चाहिँ संलग्न भएपछि पार्टीभित्र विभाजन जस्तो देखिन्छ। पार्टीको आन्तरिक गतिविधि, विधानत गर्नुपर्ने कामहरू, पार्टीका नियमित कामहरू चाहिँ निष्क्रिय अवस्थामा देखिन्छ। त्यो भएपछि के हुन्छ भने मान्छे अब फुर्सद भएपछि त डेफिनेटली अब चाहिँ अब गुटबन्दी देखिने स्वाभाविक हो राजनीतिमा। आम काङ्ग्रेसको नेता कार्यकर्ताहरू सबैको धारणा अहिले के छ भने पार्टी ठिक ढङ्गसँग चल्नुपर्छ। त्यसकै लागि अहिले पार्टीमा एउटा प्रेसरका गतिविधिहरू पनि भइरहेका छन्।
कता कता थियो रे भन्ने कन्डिसनमा पुग्ला जस्तो देखिराखेको छ। पार्टीका सभापतिले एकातिर जोत्ने, कार्यकर्ताले अर्कोतिर जोत्ने।
नेपाली काङ्ग्रेस अहिले नेपालको राजनीतिमा सबभन्दा मध्यबिन्दुमा छ, केन्द्रमा छ। नेपाली काङ्ग्रेसकै राजनीतिबाट यहाँको लोकतन्त्रको संस्थागत विकास हुने कि नहुने, जनताका अधिकारहरू चाहिँ सुरक्षित हुने कि नहुने, यहाँका विकास निर्माणहरू ठिक ढङ्गसँग चल्ने कि नचल्ने। किनभने काङ्ग्रेसै चाहिँ विभाजित भयो, काङ्ग्रेस कमजोर भयो भने यो देशमा लोकतन्त्रको माथि पनि प्रश्न उठ्न सक्छ, यहाँका विकास निर्माणहरूका कामहरू अगाडि नबढ्न सक्छ। तपाईँले जस्तो 33 किलो सुनको कुरा गर्नुहोस्, चाहे व्हाइट बडीको कुरा गर्नुहोस्, अब निर्मला हत्या प्रकरणको कुरा गर्नुहोस्, यी लगायतका एनसेल 3G र 4G का कुराहरू, एनटिसीका चाहिँ खरिद प्रक्रियामा भएको कुरा गर्नुहोस्, चाहे यहाँ हुने विकास निर्माणमा प्रधानमन्त्रीको सिधा हस्तक्षेप हेर्नुहोस्, बुढी गण्डकी जस्तो महत्त्वपूर्ण आयोजना चाहिँ बिना प्रतिस्पर्धा चाहिँ एउटा विदेशी कम्पनी जो चाहिँ त्यो कम्पनी ब्ल्याकलिस्टेड कम्पनी हो नेपालको सन्दर्भमा, उसले धेरै आयोजनाहरू राम्रोसँग सम्पन्न गर्न सकेका छैन। त्यस्ता कम्पनीहरूलाई चाहिँ कुनै आन्तरिक मिलोमतोको कारणले फाइदाको दृष्टिकोणले बिना प्रतिस्पर्धा चाहिँ सम्झौता गर्न प्रयास गरेको जुन देखिएको छ, यस्ता अनगिन्ती अपराधहरू अहिले सरकारबाट भएको छ। केही समय नेपाली काङ्ग्रेसले वर्ष दिन जस्तो हेर्नु स्वाभाविक पनि थियो, ठिक पनि थियो। तर अब यति धेरै अन्याय भइसक्यो, मान्छेले अहिले करको यत्रो बोझ छ, 3 तहमै कर लगाइएको छ। सामान्य किसानहरूले एउटा चाहिँ तरकारी बेच्ने, भैँसी बेच्दाखेरि पनि कर तिर्नुपर्ने, जन्मिँदा चाहिँ कर तिर्नुपर्ने, मृत्यु दर्ता गर्दाखेरि कर तिर्नुपर्ने, यो जुन अहिले जनतामाथि करको बोझ छ, महँगी तपाईँको 200-300 प्रतिशत, 40-45देखि 200-300 प्रतिशतसम्म महँगी वृद्धि भएको छ। सरकारबाट भएका कमी कमजोरीहरू, गल्तीलाई हामीले चाहिँ बाहिर निकाल्नुपर्छ। यो चाहिँ सिधा राष्ट्र क्याप्चर गर्ने, जनताले आफ्नो बोल्ने सूचनाको हक प्राप्त। अहिले जनताले एउटा आफ्नो सिंहदरबारको अधिकार गाउँमा पुगाउनको लागि यति धेरै बोझिलो सरकारलाई स्वीकार गरेछ। नेपाली जनताले चाहिँ के पायो त? जसरी अहिले यति महँगो बोझिलो सरकारहरू ग्रहण गरे, यो पद्धतिलाई नेपाली जनताले स्वीकार गरे, त्यसपछि नेपाली जनताले के प्राप्त गरे भन्ने प्रश्न अहिले सबैको सामु छ। यो 2/3 बहुमतको सरकार के को लागि? वैधानिक प्रश्न पनि नेपाली काङ्ग्रेसभित्र उठ्यो कि केन्द्रीय समिति ठुलो हो कि महासमितिको बैठक ठुलो हो। नेपाली काङ्ग्रेसको महाधिवेशन म्याद थप्दै थप्दै त्यसपछि सङ्कटकालीन अधिकारसम्म प्रयोग गरेर अन्तिम स्टेपमा पुर्याउनु त्यो काङ्ग्रेसको भविष्यको लागि पनि उचित छैन।
नमस्कार, जलजला खबर र राष्ट्रिय मिडियाको विशेष प्रस्तुति कार्यक्रम स्थानीय विशेषमा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता निलम ओली। दर्शकवृन्द, हामीले आज यस कार्यक्रममा नुवाकोट जिल्लाका एक फरक व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। साबिकको कविलास गाउँ विकास समितिका एक मध्यम परिवारमा जन्मिनुभएका, 2048 सालदेखि नेपाल विद्यार्थी सङ्घबाट राजनीतिक जीवनमा प्रवेश गर्नुभएका, नेपाल विद्यार्थी सङ्घका जिल्ला कोषाध्यक्ष, तरुण दलका केन्द्रीय विभाग सदस्य, नेपाली काङ्ग्रेसका क्षेत्रीय सचिव, नुवाकोट जिल्लाका नेपाली काङ्ग्रेसका जिल्ला सचिव, 13औं महाधिवेशनका नुवाकोट जिल्लाका पार्टी सभापतिका प्रत्याशी, गत संविधान सभाको नुवाकोट क्षेत्र नम्बर 1 प्रदेश क्षेत्र खको प्रदेश सभाको उम्मेद्वार, कृषि विकास बैङ्कका सञ्चालक समितिका सदस्य हुँदै सो पदबाट राजीनामा दिई निर्वाचनको समयमा निर्वाचनमा लाग्नुभएका नेपाली काङ्ग्रेसका युवा नेता एवं नुवाकोट जिल्लाका जनताका ढुकढुकी महासमिति सदस्य रमेश कुमार महतसँग हाम्रा सहकर्मी सागर ओलीले अहिलेको समय सान्दर्भिक नेपाली काङ्ग्रेसका विषयमा कुराकानी गर्दै हुनुहुन्छ। अब जाउँ उहाँको कुराकानीतर्फ।
कार्यक्रममा स्वागत छ रमेशजी।
हस्, धन्यवाद।
नेपाली काङ्ग्रेसको वर्तमान अवस्थाका बारेमा बताइदिनुहोस् र अहिलेको विवाद किन भयो, यस्तो लथालिङ्ग पार्टी किन भयो, के भन्न चाहनुहुन्छ तपाईँ?
नेपाली काङ्ग्रेस एउटा चाहिँ इतिहास यसको छुट्टै छ। नेपाली काङ्ग्रेसले नेपालको राजनीतिक स्वतन्त्रता, यहाँको सामाजिक परिवर्तन, आर्थिक परिवर्तनको लागि यो 70 वर्ष झन्डै 7 दशक लडेको पार्टी हो।
तर अब राजनीतिमा कहिले कहिले के हुन्छ भने अब नेतृत्वले त्यसलाई चाहिँ आफ्नो पार्टीको जुन इतिहास छ, छवि छ र पार्टीले लिनुपर्ने गतिहरू समयअनुसार जसरी पार्टीले सञ्चालन गर्नुपर्ने कुरा हो, त्यो विषयलाई ध्यान दिन सकेन भने पार्टीमाथि केही प्रश्नहरू उठ्छन्, पार्टीभित्र आन्तरिक विवादहरू पनि बढ्छ। त्यसकारण चाहिँ अहिले नेपाली काङ्ग्रेस अहिले जसरी हिजो इतिहास पृष्ठभूमिमा जसरी काम गरेको थियो, केही पार्टीभित्रका गतिविधिहरूमा केही कमी कमजोरीहरू भए, त्यही कारणले अहिले पार्टी चाहिँ अलिकति शिथिलता हो कि भन्ने जस्तो पनि देखियो। र अर्को दोस्रो तपाईँको प्रश्न चाहिँ अब पार्टीभित्रको विवादको कुरा गर्नुभयो। यो पार्टीभित्र गुटबन्दी हाबी भएपछि, पार्टीको नेताहरू आफै गुटमा चाहिँ संलग्न भएपछि पार्टीभित्र विभाजन जस्तो देखिन्छ। त्यसकारण चाहिँ जो जो पार्टीको जिम्मेवारीमा हुनुहुन्छ, चाहे त्यो केन्द्रीय सभापति होस्, जिल्ला सभापति होस्, गाउँ नगरको होस्, पहिला त पार्टी सञ्चालन गर्नु पर्यो, पार्टीका विधानहरूलाई कार्यान्वयन गर्नु पर्यो, आफ्नो चाहिँ जिम्मेवारी के के हो, कुन तहको चाहिँ नेतृत्व गरेको हो, त्यो अनुसार गतिविधि सञ्चालन गर्यो भने गुटबन्दी पनि कम हुन्छ, विवाद पनि कम हुन्छ। त्यस कारण अहिले पार्टीको आन्तरिक गतिविधि, विधानत गर्नुपर्ने कामहरू, पार्टीका नियमित कामहरू चाहिँ निष्क्रिय अवस्थामा देखिन्छ। त्यो भएपछि के हुन्छ भने मान्छे अब फुर्सद भएपछि त डेफिनेटली अब चाहिँ अब गुटबन्दी देखिने स्वाभाविक हो राजनीतिमा। अहिले त्यसको प्रभाव चाहिँ नेपाली काङ्ग्रेसमा देखिएको छ र त्यो प्रभावलाई बिस्तारै कम गरेर अब पार्टीलाई ठिक ढङ्गसँग चलाउनु पर्ने अहिले काङ्ग्रेसको चुनौती हो। र आम काङ्ग्रेसको नेता कार्यकर्ताहरू सबैको धारणा अहिले के छ भने पार्टी ठिक ढङ्गसँग चल्नुपर्छ। त्यसकै लागि अहिले पार्टीमा एउटा प्रेसरका गतिविधिहरू पनि भइरहेका छन्। तपाईँले भने सत्य हो, केही गुटबन्दी, केही विवादका विषयहरू पनि उठेका छन्, यसको समाधान गर्नुपर्छ।
समाधानको कुरा गरिरहँदा तपाईँ जुन पार्टीको महासमिति सदस्य हुनुहुन्छ त्यो पार्टी उही कता कता थियो रे भन्ने कन्डिसनमा पुग्ला जस्तो देखिराखेको छ। पार्टीका सभापतिले एकातिर जोत्ने, कार्यकर्ताले अर्कोतिर जोत्ने, देशभरिका मान्छेमा निराशा छाएको छ। के भन्न चाहन्छ यो विषयमा?
तपाईँले भने जस्तो अब पार्टी नै को भूमिकाबाट धेरै टाढा हुने, हराउने त्यस्तो त अब नेपाली काङ्ग्रेसको राजनीति हुँदैन। नेपाली काङ्ग्रेस अहिले नेपालको राजनीतिमा सबभन्दा मध्यबिन्दुमा छ, केन्द्रमा छ। नेपाली काङ्ग्रेसकै राजनीतिबाट यहाँको लोकतन्त्रको संस्थागत विकास हुने कि नहुने, जनताका अधिकारहरू चाहिँ सुरक्षित हुने कि नहुने, यहाँका विकास निर्माणहरू ठिक ढङ्गसँग चल्ने कि नचल्ने भन्ने विषय पनि नेपाली काङ्ग्रेसको राजनीतिसँग सम्बन्धित छ। त्यस कारण चाहिँ नेपाली काङ्ग्रेसको नेताहरूले यो राष्ट्रिय समस्याहरूको विषयमा सोचेर आफ्नो पार्टी चलाउन जरुरी छ। जस्तो अहिले तपाईँले कम्युनिस्टहरूको सरकार छ, नेपाली काङ्ग्रेसभित्र पनि आन्तरिक विवादहरू अलिकति बढ्न थाल्यो, मान्छेमा चाहिँ नैराश्यता छायो, किनभने काङ्ग्रेसै चाहिँ विभाजित भयो, काङ्ग्रेस कमजोर भयो भने यो देशमा लोकतन्त्रको माथि पनि प्रश्न उठ्न सक्छ, यहाँका विकास निर्माणहरूका कामहरू अगाडि नबढ्न सक्छ र यो देशमा चाहिँ जसरी सुशासनको गतिविधि हिजो थियो त्यो नहुन सक्छ भन्ने चिन्ता चाहिँ आम नागरिकहरूमा छ। त्यो चिन्तालाई नेपाली काङ्ग्रेसले सहज रूपबाट ग्रहण गर्नुपर्छ, त्यो अनुसारको आफ्नो गतिविधिहरू अगाडि बढाउनुपर्छ र पार्टीलाई अझ चाहिँ गतिशील बनाएर लानुपर्छ।
अहिलेको सरकारले व्यापक रूपमा भ्रष्टाचार गरेको, शान्ति सुरक्षा अमन चयन कतै नभएको व सामान्य नर्मल केसलाई लिएर कसैलाई जेलै पठाएको, कसैले बालुवाटारका जस्ता जग्गाहरू आफ्नो नाममा लिएका मान्छेहरूलाई पनि केही गर्न नसकेको, केही नभएको अवस्थामा नेपाली काङ्ग्रेसको भूमिका कहीँनिर पनि प्रतिपक्षीको पुरा नभएको जस्तो देखिन्छ। त्यसमा तपाईँको भनाइ के छ?
होइन, तपाईँले भन्नुभएको सत्य हो। अहिले जति सरकार बनेको 2 वर्षको समय जान लाग्यो, 2 वर्षभित्र मुलुकमा जे जति गतिविधिहरू भए सरकार आफै भ्रष्टाचारमा संलग्न देखिन्छ। सरकारका टोटल गतिविधिहरू चाहिँ आर्थिक उपार्जन, त्यसबाट आफ्नो चाहिँ फाइदाको लागि मात्रै लाग्यो। तपाईँले जस्तो 33 किलो सुनको कुरा गर्नुहोस्, चाहे व्हाइट बडीको कुरा गर्नुहोस्, अब निर्मला हत्या प्रकरणको कुरा गर्नुहोस्, यी लगायतका एनसेल 3G र 4G का कुराहरू, एनटिसीका चाहिँ खरिद प्रक्रियामा भएको कुरा गर्नुहोस्, चाहे यहाँ हुने विकास निर्माणमा प्रधानमन्त्रीको सिधा हस्तक्षेप हेर्नुहोस्, बुढी गण्डकी जस्तो महत्त्वपूर्ण आयोजना चाहिँ बिना प्रतिस्पर्धा चाहिँ एउटा विदेशी कम्पनी जो चाहिँ त्यो कम्पनी ब्ल्याकलिस्टेड कम्पनी हो नेपालको सन्दर्भमा, उसले धेरै आयोजनाहरू राम्रोसँग सम्पन्न गर्न सकेका छैन। त्यस्ता कम्पनीहरूलाई चाहिँ कुनै आन्तरिक मिलोमतोको कारणले फाइदाको दृष्टिकोणले बिना प्रतिस्पर्धा चाहिँ सम्झौता गर्न प्रयास गरेको जुन देखिएको छ, यस्ता अनगिन्ती अपराधहरू अहिले सरकारबाट भएको छ। तपाईँले भने सत्य हो। अब सुरुमै सरकार सञ्चालन हुने बित्तिकै आन्दोलन सुरु गरे भए पनि नेपाली काङ्ग्रेसले फेरि सत्ता छोड्ने बित्तिकै केही चाहिँ अब छटपटाउन थाले पनि भन्थे होला। केही समय नेपाली काङ्ग्रेसले वर्ष दिन जस्तो हेर्नु स्वाभाविक पनि थियो, ठिक पनि थियो। तर अब यति धेरै अन्याय भइसक्यो, मान्छेले अहिले करको यत्रो बोझ छ, 3 तहमै कर लगाइएको छ। सामान्य किसानहरूले एउटा चाहिँ तरकारी बेच्ने, भैँसी बेच्दाखेरि पनि कर तिर्नुपर्ने, जन्मिँदा चाहिँ कर तिर्नुपर्ने, मृत्यु दर्ता गर्दाखेरि कर तिर्नुपर्ने, यो जुन अहिले जनतामाथि करको बोझ छ, महँगी तपाईँको 200-300%, 40-45देखि 200-300% महँगी वृद्धि भएको छ। जुन महँगीको कारणले मान्छेको दैनिक जीवनमा प्रभाव परेको छ। सुशासन कहीँ पनि छैन। तपाईँले हेर्नुभयो भने निर्वाचित निकाय बडीहरूको मान्छे सिधै तस्करीमा फसेको समाचारहरू तपाईँहरूकै सञ्चार माध्यममा आउँछ। त्यस कारण चाहिँ यो दण्डहीनताको अवस्था जुन छ त्यसलाई नेपाली काङ्ग्रेसले सशक्त रूपबाट आवाज उठाउन सक्नु पर्थ्यो, चाहे त्यो संसदमा होस् चाहे अरू पार्टीगत ढङ्गबाट। त्यो कामहरू गतिविधिहरू पार्टीले गर्न नसकेको कुरा पार्टीभित्रै आवाज निस्केको छ। अहिले सभापतिहरूको भेलाले पनि त्यो कुराहरूलाई एड्रेस गरेको छ, यो यसमा यो गतिविधि अगाडि बढाउन जरुरी छ भनेको छ। त्यसकारण चाहिँ अब हामीले यसै बृहत रूपबाट आफ्नो पार्टीको आन्तरिक सुधार गरेर सरकारबाट भएका कमी कमजोरीहरू, गल्तीलाई हामीले चाहिँ बाहिर निकाल्नुपर्छ। त्यो मात्रै होइन, तपाईँले यसो प्रेस सम्बन्धी, मानव अधिकार सम्बन्धी जस ऐनहरू पास गर्न खोजेको हेर्नुहोस्, यो चाहिँ सिधा राष्ट्र क्याप्चर गर्ने, जनताले आफ्नो बोल्ने, सूचनाको हक प्राप्त गर्ने अधिकारहरू, प्रेस फ्रिडमको कुराहरू, स्वतन्त्रपूर्वक चाहिँ आफूले लेख्ने, अभिव्यक्ति दिने, यस्ता विषयहरूमा पनि ती हकहरूलाई पनि कुण्ठित गर्न अहिले खोजिएको छ। त्यसमा नेपाली काङ्ग्रेसको आवाज सशक्त हुन जरुरी छ।
मुलुक राज्यमा राज्य पुनर्संरचनापछि मुलुक सङ्घीय प्रणालीमा गइसकेपछि जनताले जुन खालको पाउनुपर्ने सुविधा हो त्यो राम्रोसँग सुविधा आफ्नो इच्छा चाहना अनुसार जनताले पाउनुपर्ने अधिकार नपाएको जस्तो देखिन्छ। तपाईँ एउटा नेपाली काङ्ग्रेसका युवा नेता, सशक्त नेताको रूपमा यो कुरालाई कसरी हेर्नु भएको छ?
तपाईँले भन्नुभएको स्वाभाविक हो। अहिले जनताले एउटा आफ्नो सिंहदरबारको अधिकार गाउँमा पुगाउनको लागि यति धेरै बोझिलो सरकारलाई स्वीकार गरेको छ। तपाईँले 3 तहको सरकार अहिले चलिरहेको छ, केन्द्रमा सरकार छ, प्रदेशमा सरकार छ, गाउँ नगरमा सरकार छ, वडामा सरकार छ, सबैले सुविधाहरू लिइरहेका छन्। तर नेपाली जनताले चाहिँ के पाए त? जसरी अहिले यति महँगो बोझिलो सरकारहरू ग्रहण गरे, यो पद्धतिलाई नेपाली जनताले स्वीकार गरे, त्यसपछि नेपाली जनताले के प्राप्त गरे भन्ने प्रश्न अहिले सबैको सामु छ। अहिले तपाईँले जस्तो यो निर्वाचनपछि, संविधान निर्माणपछि निर्वाचन भयो 3 तहको, यो 3 तहको सरकार सञ्चालनको लागि त्यसको छुट्टै कानुनी व्यवस्था छ। स्थानीय तहले आफ्नो कानुन बनाउँदाखेरि प्रदेश र केन्द्रको कानुनसँग बाजिन हुन्न भन्ने संवैधानिक प्रावधान छ। त्यसै गरी प्रदेशले कानुन बनाउँदाखेरि केन्द्रीय कानुनसँग, केन्द्रको कानुनसँग चाहिँ बाजिनु हुँदैन भन्ने प्रावधान छ। त्यसको लागि पहिला चाहिँ केन्द्रीय तहमा हुने कानुनहरू निर्माण गर्नु पर्यो, त्यसपछि प्रदेशले बनाउँदाखेरि त्यसमा नबाजिने त्यहाँनिर हेर्ने हो। त्यसको साथसाथै अब गाउँ नगरले आफ्नो कानुन बनाउँदाखेरि प्रदेशको कानुन बनेपछि मात्रै बन्ने हो। अहिले पार्लियामेन्टमै झन्डै 20-22 देखि 30वटा ऐन कानुनहरू चाहिँ अहिले पेन्डिङ अवस्थामा छन्, त्यसको चाहिँ निर्णय हुन सकेका छैन। यो 2/3 बहुमतको सरकार के को लागि? पार्लियामेन्टमा चाहिँ बिलहरू पास गर्ने, जनतालाई चाहिँ सुविधाहरू दिलाउने खालका ऐन नियमहरू पास गर्नको लागि हो। तर त्यतातिर नभइकन अधिकार मात्रै ग्रहण गर्ने जुन प्रवृत्ति अहिले केन्द्रीय सरकारको, यो कम्युनिस्ट सरकारको छ, त्यसै कारणले चाहिँ अहिले यो पद्धतिप्रति नै मान्छे क्वेसन र जसरी 3 तहको सरकार भयो त्यसबाट जुन सुविधा प्राप्त गर्ने हो त्यो प्राप्त गर्न नसकेको अनुभूति भएको मूल कारण चाहिँ यो अहिले जसरी सरकारको गतिविधिको कारणले।
भर्खरै केही दिन पहिले नेपाली काङ्ग्रेसभित्र चुलिँदै गएको विवादका कारण पार्टी सभापतिहरूको छुट्टै एउटा भेला बस्यो भन्ने व्यापक चर्चा छ। किन भयो? यहाँको भनाइ के छ? किन यस्तो भेला गर्नु पर्यो छुट्टै पार्टी सभापतिहरूले?
यसमा दुईटा महत्त्वपूर्ण कुरा छ। जस्तो गत साल हामी महासमितिको बैठकले केही विषयहरू चाहिँ केन्द्रीय समिति, विशेष गरी पार्टी सभापति र वरिष्ठ नेता दुईजनाको जिम्मेवारीमा महासमितिले म्यान्डेट दियो। जस्तो नेताहरू प्रतिनिधि आउनको लागि चाहिँ स्थानीय तहबाट प्रतिनिधि भएर आउनुपर्ने जुन स्वतः प्रतिनिधि हुने प्रावधान छ त्यसको खारेज हुनुपर्छ। त्यसको पछाडि के तर्क थियो भने नेताहरू आफै प्रतिनिधि हुने भएपछि त गाउँ पनि जानु परेन, त्यहाँ उत्तरदायी पनि नहुने भए र गाउँ र नेताहरूको बिचको सम्पर्क पनि चाहिँ त्यसको दूरी पनि बढ्ने भयो।
यसलाई सम्पर्क स्थापित गर्नको लागि सम्पूर्ण महासमितिको सदस्यहरूले नेताहरू पनि गाउँबाटै प्रतिनिधि भएर आउनुपर्ने व्यवस्था राखौँ भनेर त्यो प्रस्ताव गरिएको थियो। साथसाथै अरू चाहिँ व्यवस्थाहरू पनि त्यसमा चाहिँ थिए। तर त्यसमा चाहिँ जस्तो सभापतिज्यू आफै वरिष्ठ नेता आफैले के भन्नुभयो भने यसलाई हामी पुरा समझदारीपूर्वक चाहिँ यो म्यान्डेटलाई चाहिँ हामी पास गराउँछौँ भनेर उहाँहरूले चाहिँ समापन कार्यक्रममा प्रतिबद्धता व्यक्त गर्नुभयो। तर अब पछि आएर केन्द्रीय समितिले चाहिँ त्यसलाई चाहिँ स्वीकार गरेन, त्यो निर्णयको विरुद्धमा उल्टो निर्णय भयो। त्यस कारण चाहिँ एउटा वैधानिक प्रश्न पनि नेपाली काङ्ग्रेसभित्र उठ्यो कि केन्द्रीय समिति ठुलो हो कि महासमितिको बैठक ठुलो हो? महासमितिले दिएको म्यान्डेटलाई केन्द्रीय समितिले उल्टाउन सक्छ कि सक्दैन? त्यो अहिले वैधानिक प्रश्नको बारेमा पनि एउटा समस्या थियो। र अहिले जसरी चाहिँ पार्टी केन्द्रीय समितिमा अब छलफलको क्रममा रहेका जस्तो यो म्याद थप महाधिवेशनको 14औं महाधिवेशनको लागि म्याद थप गर्ने विषयहरू, त्यसपछि विधानमा भएको व्यवस्था अनुसारको अब विभागहरू समयमा गठन नभएपछि समय गुज्रिसकेपछि फेरि विभागहरू गठन गर्ने प्रयास भयो, निर्णय भयो, साथै फेरि विभागहरूको सङ्ख्या पनि वृद्धि गर्ने कामहरू भए। यी चाहिँ अहिले नेपाली काङ्ग्रेसको हितमा थियो कि थिएन र त्यो चाहिँ अधिवेशनलाई प्रभाव गर्ने प्रयास हो कि होइन भन्ने विषयमा प्रश्न उठिसकेपछि अब सभापतिहरूसँग आफ्नो धारणा मात्रै लिएको, त्यसलाई भेलाको रूपमा भन्दा पनि के छ त आम सभापतिहरू देशभरिको धारणा के छ भनेर लिने काम हो। त्यसमा अब आम सभापतिहरूको चाहिँ पार्टी एकता हुनुपर्छ र त्यो जुन मिति तोकिएको छ पुसमा जिल्ला अधिवेशन गर्ने जुन अर्को आगामी पुसमा भनिएको छ त्यो व्यवहारिक पनि छैन। किनभने हामी अहिले तेस्रो चरणको राष्ट्रिय जागरण कार्यक्रम यो हिमपातको कारणले, यो मौसमको कारणले गर्न सकेनौँ भने हाम्रो महाधिवेशन पुसमा कसरी गर्न सक्छौँ? यदि हामीले आगामी पुसमा महाधिवेशन गर्न सकेनौँ भने फागुनमा त फेरि थपेको समय पनि सकिन्छ, त्यसपछि अर्को सङ्कटकालीन अधिकारको प्रयोग गर्नु पर्यो। त्यस कारण चाहिँ नेपाली काङ्ग्रेसको महाधिवेशन म्याद थप्दै थप्दै त्यसपछि सङ्कटकालीन अधिकारसम्म प्रयोग गरेर अन्तिम स्टेपमा पुर्याउनु त्यो काङ्ग्रेसको भविष्यको लागि पनि उचित छैन। साथसाथै त्यसपछि फेरि एक वर्षपछि स्थानीय तहको चुनाव हुन्छ अनि महाधिवेशनमा त अब इलेक्सन हुन्छ, त्यसको प्रभाव अब पार्टी अलिकति विभाजनमा त जान्छ चुनाव भएपछि, त्यसको प्रभाव फेरि स्थानीय चुनावमा पनि पर्छ। त्यसकारण चाहिँ त्यो समयभन्दा अगाडि नै पार्टीको महाधिवेशन सकाउने, महाधिवेशनपछि स्थानीय तहको चुनावको चाहिँ आफ्नो होमवर्कहरू गर्ने, त्यसका कसरतहरू गर्ने, अभ्यासहरू गर्नको लागि अहिले जुन सभापतिहरूको जुन छलफल हो, यो छलफलले पार्टी सभापतिलाई पनि एउटा प्रेसर पुगेको छ, केन्द्रीय समितिलाई नै प्रेसर पुगेको छ र समग्र नेताहरूलाई पार्टी एक भएर जानुपर्छ र निर्विवाद ढङ्गबाट पार्टी चल्नुपर्छ भन्नको लागि एउटा प्रेसरको लागि यो बैठक भेला गरिएको हो र यसलाई अन्यथा विवादको रूपमा, विभाजनको रूपमा लिन जरुरी अहिले छैन।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद रमेशजी।
हस्, धन्यवाद। मेरो आफ्नो धारणाहरू राख्ने जुन मौका दिनुभयो यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।